अब नेपालमा एउटा खतरा चाहिँ के भने जसलाई जे मन लाग्यो त्यो बोलिदिएको हुन्छ होइन, त्यो चाहिँ एकदम खतरा हो। हामीले भारतमै हेर्ने हो भने पनि होला पार्लियामेन्टमा केही कुराहरूमा उठाउला फरेन रिलेसनसँग सम्बन्धित, तर मोरलेस उनीहरूको एउटै नै हो होइन। पहलगाममा एट्याक होस् कि अथवा टेररिस्ट एट्याक होस् कि कुनै देशसँगको सम्बन्धको कुरा होस्, त इन्डियन कङ्ग्रेसले त खासै केही त भनेको छैन नि, सपोर्टै गरेको छ गभर्मेन्टले, अझ सँगसँगै डेलिगेसनमै गएको छ।
भारतले हेर्ने नेपाल-दृष्टि चाहिँ कस्तो रहेछ त?
सरकारमा भन्दा पनि अझ जनतामा चाहिँ के भने चाइनिजको प्रभाव नेपालमा एकदमै बढ्दैछ होइन। अब यहाँ भैरवा एयरपोर्टको कुरा ल्यायो भने चाइनिजले बनायो भन्ने हुन्छ, पोखरा एयरपोर्टको कुरा ल्यायो भने चाइनिजले बनायो हुन्छ, दमकको इन्डस्ट्रियल पार्कको कुरा पनि गऱ्यो भने त्यही हुन्छ। उत्तरबाट आउने दक्षिणतिर आउने बाटो कुनै छ भने पनि त्यो कुराहरूले हेडलाइन पाउँछ होइन भारतको मिडियामा।
भारतको मिडियामा।
त्यस कारणले यो मान्छेहरूलाई चाहिँ के लागिरहेको हुन्छ भने अब यो नेपालमा चाहिँ चाइनै चाइना छ भने जस्तो जनताहरूले फिल गरिरहेको हुन्छ।
तर जुन पर्सेप्सन छ त्यो स्केलमा त नेपालमा चिनले त्यो लेभलको लगानी गरेको होइन, त्यस्तो त देखिँदैन।
होइन, मैले त्यही भनिदिन्छु मैले, किनभने त्यो तथ्याङ्कगत रूपमा हेर्दा पनि अब इन्डियाको इन्भेस्टमेन्ट हाम्रो 35% स्टक, उसको जम्मा 12% छ होइन।
हजुर, चिनको, हजुर,
अब ट्रेडकै कुरा गर्ने हो भने हामी 80% इन्डिया एक्सपोर्ट गर्छौँ, उसलाई 1% मात्रै हो, इम्पोर्टमा उसको 18% जति छ। अनि मैले उनीहरूलाई भन्छु नि, तिमीहरूको 7 लाख इन्डियन त यहाँ रजिस्टर्ड छन् होइन, नेपालमा बस्ने।
नेपालमा बस्ने।
चाइनिजहरू एबाउट 75,000 मात्रै हो, त्यो पनि कन्स्ट्रक्सन बिजनेस के केमा हो, टेम्पोररी भिसा।